हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी मिश्रित अभ्यासको बाँकी बचेका प्रश्नहरू चाहिँ है, केही बचेका प्रश्नहरू छन्, 13 देखि 18 सम्म छन्, यिनीहरू गर्नेछौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर मैले अनुरोध गरेँ। र आजको यो 13 नम्बरतिर लगेँ है। हेर्नुहोस् त, 13 को कमा लेखाचित्रको प्रयोग गरी दिएका समीकरणहरूको हल गर्नुहोस् भनेको छ। समीकरण के छ? X plus 2y equal to 6 र 2y minus x equal to 2 है। खमा माथिका समीकरणहरूलाई कस्ता समीकरण भनिन्छ भनेर सोधेको छ है। अब 13 को कको समाधान भनेर मैले यहाँ भनेर लेखेको छु। हेर्नुहोस् त, यो समीकरण x plus 2y equal to 6 यही यहाँनिर लेखा, यसलाई समीकरण 1 मान्यौँ। 2y minus x equal to 2 यसलाई यहाँनिर लेखेर समीकरण 2 मान्यौँ। यति चाहिँ हामीले यहाँनिर भएको कुरा मात्रै लेख्या है। अब हेर्नुहोस् त, समीकरण 1बाट, समीकरण 1 के छ यहीँनिर हेर्नुहोस् न, x plus 2y equal to 6 यही लेखेँ मैले यहाँनिर। अब यहाँनिर या त एक्स एक्लै पार्ने हो या त वाइ एक्लै। मैले यहाँनिर एक्स एक्लै पारेँ। यो 2yलाई चाहिँ बराबर भन्दा उता लाग्दा माइनस 2y भयो, किन यता प्लस 2y छ, बुझ्नुहुन्छ, 6 जस्ता त्यस्तै। अब त्यसपछि टेबल बनाएँ यसरी, टेबलमा यहाँ एक्स यहाँ वाइ लेख्ने हो। अब यतापट्टि वाइ लग्यो त हेर्नुहोस् त, वाइमा अब वाइको भ्यालु 1 राखेँ, वाइको भ्यालु 1 राख्दा 2 इन्टु 1 कति भयो? 2। अब यहाँ 6 छ, यहाँ छ, कति भयो? 2। 6बाट 2 घटाउँदा कति भयो? 4 भयो, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त यहाँनिर, त्यसपछि वाइ बराबर यहाँ कति छ? 2। वाइ बराबर 2 राखेँ, हामीले राख्ने भ्यालुहरू यिनीहरू है। 2 राख्दाखेरि 2 गुणा 2 कति भयो? 4। 4 भयो, 6बाट 4 घट्दा कति भयो? 6बाट 4 घट्दा 2 भयो, बुझ्नुहुन्छ होला। यहाँ वाइ बराबर 3 राखेँ, अब यहाँनिर वाइ बराबर 3 राख्दा 2 गुणा कति भयो? 3। 2 गुणा 3 कति भयो? 6। 6बाट 6 घट्दा कति भयो? 0 भयो। तसर्थ यसका बिन्दुहरू चाहिँ के आयो हेर्नुहोस् त, 4 कमा 1 एउटा आयो यहाँनिर लेखेँ मैले, 2 कमा 2 यहाँनिर लेखेँ र 0 कमा 3 यहाँनिर लेखेँ। अब समीकरण 2बाट, समीकरण 2 के छ? 2y minus x equal to 2 छ, त्यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त, यसरी बुझ्नु, यो बराबर हुँदा उता लग्दा प्लस एक्स भयो, यसरी बुझ्ने। यो खासमा यस्तो हो कि यसरी त बुझ्नुहुन्छ होला, इक्वल टु एक्स बुझ्नुभयो। यो 2लाई बराबर भन्दा यता ल्याउँदा माइनस एक्स भयो, यो उता ल्याउँदा माइनस छ त प्लस एक्स भयो, यता ल्याउँदा बराबर हुँदा यो प्लस 2 छ, यता ल्याउँदा माइनस 2 भयो। तर मैले यो एक्सलाई बराबर हुँदा उता लेख्नु र यता लेख्नु एउटै हो, मैले यतापट्टि लेखेँ। यहाँ पनि एक्स एक्लै पारेको थिएँ, यहाँ पनि एक्स एक्लै पार्यौँ, यति कुरा त बुझ्नुहुन्छ है। अब टेबल बनाए यसरी, यहाँ एक्स यहाँ वाइ लेखेँ, बुझ्नुहुन्छ यो पनि। अब हेर्नुहोस् त, कोसिस गरौँ है, सेम यहाँनिर बिन्दुहरू आउँछन् कि भनेर हेरौँ एकचोटि। यहाँ के राखेको थियौँ? वाइ इक्वल टु 1, यहाँ पनि वाइ इक्वल टु 1 राख्दाखेरि के भयो हेर्नुहोस् त, 2 इन्टु 1 2, 2बाट 2 चाहिँ यहाँनिर घट्दाखेरि कति भयो? 0 भयो, 2बाट 2 घट्दा 0 भयो। अब 2 राखौँ, मिलेन होइन, मिल्यो त मिलेन नि बिन्दुहरू। 2 राख्दाखेरि हेर्नुहोस् त, वाइ बराबर 2 राख्दा 2 गुणा 2, 2 गुणा 2 4, 4बाट 2 घट्दा कति भयो? 2 भयो, बुझ्नुभयो। 4बाट 2 घट्दा 2, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2, यो मिल्न गयो। यसरी मिल्न गयो धेरै राम्रो हुन्छ है, मिलाउने कोसिस गर्ने। अब हेर्नुहोस् त, यहाँनिर वाइ बराबर 3 राख्ने, वाइ बराबर 3 राख्दा 2 इन्टु 3 कति भयो? 6, 6बाट 2 घट्दा कति भयो? 4 भयो, बुझ्नुभयो। तसर्थ यसका बिन्दुहरू चाहिँ यसरी लेख्ने, 0 कमा 1 यहाँनिर लेखेँ, 2 कमा 2 यहाँनिर लेखेँ र 4 कमा 3 यहाँनिर लेखेँ, बुझ्नुहुन्छ। अब बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्दा है, बिन्दुहरूलाई अब हामी यो ग्राफमा चाहिँ अङ्कन गरौँ। यहाँ बिन्दुहरू दिएका छन्, यिनीहरूलाई चाहिँ अब ग्राफमा अङ्कन गर्नु पर्यो है। अब हेर्नुहोस् त, पहिलो बिन्दु यहाँनिर के छ? 4 कमा 1, 4 उता हो 1 माथि, 4 कमा 1 भन्नाले यो भइहाल्यो, बुझ्नुभयो। 4 कमा 1, 2 कमा 2, 2 यो हो, 2 कमा 2 भन्नाले यो भइहाल्यो, बुझ्नुभयो। 0 कमा 3, 0 यो हो, 3 भन्नाले यो भइहाल्यो, 0 0 त भन्नाले यहीँ भयो, 3 भन्नाले माथि जाने, पहिला एक्स जाने हो त्यसपछि why, x why है, माइनसमा भए तल जाने एक्सको, प्लसमा भए माथि, त्यस्तै एक्समा माइनस भए यता प्लस भए उता, बुझ्नुहुन्छ नि। अब यी के गर्ने, स्केलको सहायताले यी तिनवटा बिन्दुलाई स्केलको सहायताले के गर्ने, जोड्ने है। स्केलको सहायताले जोडेँ मैले है। स्केलको सहायताले जोड्दाखेरि यो कुन समीकरणका लागि हो? पहिलो समीकरणका लागि। त्यसैले मैले यो पहिलो समीकरण यहाँनिर लेखेँ पनि x plus 2y equal to 6 यो भइहाल्यो, बुझ्नुभयो। त्यस्तै अर्को बिन्दुहरू पनि छन्। अब अर्को बिन्दुहरू चाहिँ यहाँनिर दिएका छन् है। हेर्नुहोस् त, 0 कमा 1, 0 कमा 1 छ, 0 कमा 1लाई अङ्कन गर्नु पर्यो। 0 कमा 1, 0 भनेको यो हो, 1 भनेको यहाँनिर परिहाल्यो, 0 कमा 1, बुझ्नुभयो। अब अर्को बिन्दु के छ, अर्को बिन्दु पनि हेरौँ यहाँनिर।
अर्को बिन्दु 2, 2 देख्नुभयो होला, 2, 2 है। 2, 2लाई पनि अङ्कन गरौँ। 2 चाहिँ यहाँ छ, कमा 2 भन्नाले यही बिन्दुमा पर्न गयो है। अब अर्को बिन्दु हेरौँ है। अर्को बिन्दु चाहिँ के छ? 4, 3 देख्नुभयो, 4, 3 हो। यो 4, 3लाई पनि ग्राफमा अङ्कन गरौँ। 4, 3लाई ग्राफमा अङ्कन गर्दा 4 यो भयो, 3 भन्नाले कहाँनिर पर्न गयो? यहाँनिर 4, 3, बुझ्नुभयो। अब यिनीहरूलाई पनि स्केलको सहायताले यसरी के गर्ने, जोड्ने, यसरी जोड्ने है, यसरी जोड्ने, ठिक छ। यसरी जोड्दाखेरि यहाँनिर काटिन्छ र यो दोस्रो समीकरण के यति हो, 2y minus x equal to 2, यसरी समीकरण पनि लेख्नुपर्छ। अब काटिएको बिन्दु चाहिँ के भयो हेर्नुहोस् त, यहाँ 2 माथि पनि 2, 2, 2, बुझ्नुभयो। काटिएको बिन्दु अर्थात् प्रतिच्छेदित बिन्दु भन्छौँ यसलाई है। काटिएको बिन्दुलाई हामी के भन्छौँ? प्रतिच्छेदित बिन्दु भन्छौँ है। अब यो प्रतिच्छेदित बिन्दु चाहिँ यहाँनिर हामीले लेख्नु पर्यो, के छ? 2, 2 भइहाल्यो है। हेर्नुहोस् त ग्राफबाट प्रतिच्छेदित बिन्दु के भयो? 2, 2 भइहाल्यो। प्रतिच्छेदित बिन्दु के भयो अरे? 2, 2 भयो है। तसर्थ एक्स पनि 2, वाई पनि 2, यो एक्स, यो पनि 2, यो पनि 2, यो एक्स यो वाई नै समीकरण 1 र 2 को के हो रे? हल हो भनेर है। समीकरण 1 र 2 को हल हो भनेर यहाँनिर हामी लेख्न सक्छौँ। अब अर्को के सोधेको छ हेर्नुहोस् त, खमा सोधेको के हो? खमा त के सोध्यो? खमा के सोध्यो हेर्नुहोस् त, हेर्नुहोस् माथिका समीकरण कस्ता हुन्, माथिका समीकरणलाई कस्ता समीकरण भनिन्छ भनेर हेर्नुहोस् त। यी समीकरणलाई हामीले यसरी बिन्दुहरूमा अङ्कन गरेर काट्दाखेरि चाहिँ के भइरहेछ, एउटा बिन्दुमा काटिरहेछ हो। यसरी एउटा बिन्दुमा काटिन्छ भने यिनीहरूलाई के भनिन्छ त? खमा है। खको समाधानमा के भइहाल्यो हेर्नुहोस् त, के हुन् त यिनी समीकरणलाई के भन्छौँ यसरी काटिएकालाई? यिनीहरू के हुन् रे? यिनीहरू के हुन्? युगपत रेखीय, युगपत रेखीय, युगपत रेखीय भन्नुहोस् या रेखीय एउटै कुरो हो। युगपत रेखीय समीकरण हुन्, समीकरण हुन् भनेर लेख्न सकिन्छ। खको है, यो खको पनि यहाँनिर हामीले गऱ्यौँ, कको अगाडि गरिसक्यौँ। यसरी यसलाई पनि गर्न सक्छौँ है। अब हेर्नुहोस् त 14को कमा दिएको समीकरणको डिग्री कति हो भनेको छ। यहाँ हेर्नुहोस् त x square minus 7x plus 12 equal to 0। अब यसमा डिग्री पत्ता लगाउनु पर्यो भने एक्स मात्रै छ यसमा, चर राशि यसमा के छ? एक्स मात्रै छ। अब एक्सको पावर हेर्ने, एक्सको पावर 1 छ, यहाँ एक्सको पावर 2 छ हो। एक्सको पावरमा जति ठुलो घाताङ्क छ त्यही त्यसको चाहिँ के हुन्छ, के भन्छ, डिग्री हुन्छ। यहाँ 1 छ, यहाँ 2 छ भनेपछि ठुलोवाला एक्सको घाताङ्क 2 छ भने डिग्री कति हुने भयो? 2 हुने भयो। त्यसैले दिएको समीकरणको डिग्री कति हुन्छ? 2 हुन्छ है। दिएको समीकरणको, दिएको के को समीकरणको है, समीकरणको डिग्री 2 हो है। कति हो भनेको छ? 2 हो है, 2 हो, डिग्री चाहिँ 2 हुने भयो। कसरी मैले भनिहालेँ। खमा के सोधेको छ हेर्नुहोस् त, माथिका समीकरणलाई कस्तो समीकरण भनिन्छ भनेको छ है। माथिका समीकरणलाई मैले यहाँनिर सम्झाउनलाई मात्रै यहाँ लेखेँ है, मैले यो लेख्नु परेन। 12 इक्वल टु 0 यो कस्तो भयो भन्नुहोस् त, एएक्स स्क्वायर प्लस, यसलाई चाहिँ यस्तो बनाएर लेखौँ न, एक्स स्क्वायर यहाँनिर प्लस गरौँ, यहाँनिर minus x, 7x plus 12 equal to 0 हो। अब हेर्नुहोस् त यो यसलाई कम्पेयर गरौँ, ax square plus bx plus c equal to 0। A भनेको अहिले केही छैन त यहाँनिर 1 हुने भयो, 1 भइहाल्यो। बी भनेको -7 छ, सी भनेको 12 छ भने यस्तो प्रकारको छ भने त यसलाई हामी के भन्छौँ? वर्ग समीकरण भन्छौँ, x square plus bx plus c। बुझ्नुभयो नि? यस्तो भयो भने यसलाई के भन्छौँ? वर्ग समीकरण भन्छौँ। भयो कि भएन? यस्तै टाइपको यहाँ प्लसले माइनसलाई गुणाउँदा माइनस नै हुन्छ, माथिकै हो तर मिलाएर लेखेँ मैले। ए भनेको यहाँनिर 1, एक्स स्क्वायर भइहाल्यो, कम्पेयर भइहाल्यो, प्लस बी भनेको -7, एक्स छँदैछ, प्लस सी, सी भनेको 12। यस्तो छ भने यो के भयो त? वर्ग समीकरण भयो। डिग्री 2 छ, डिग्री 2 भएको जो समीकरण हुन्छ यसलाई हामी के भन्छौँ? वर्ग समीकरण भन्छौँ। डिग्री पनि 2 छ र यस्तो प्रकारको पनि छ भनेपछि यो माथिका समीकरणलाई कस्तो समीकरण भनिन्छ? वर्ग समीकरण भनिन्छ। वर्ग समीकरण बनिन्छ भनेर यसरी हामी लेख्न सक्छौँ है। बुझ्नुभयो? यसरी यसको पनि समाधान गर्न सक्छौँ है। अब हेर्नुहोस् त 15 नम्बरमा है, 15 नम्बरमा यो चित्रसहित छ, मैले यसरी देखाएँ। हेर्नुहोस् त, तल चित्रमा देखाए अनुसारको कपी र कलमको संयुक्त मूल्य तल उल्लेख गरिएको छ भनेको छ। हेर्नुहोस् त यहाँतिर कतिवटा कपी छन्, 1 2 3वटा कपी छन्, कलम दुईवटा छन्, यिनको जम्मा मूल्य कति छ? रु 320 छ। त्यस्तै यहाँ कतिवटा छन्, 1 2 3 4 5 6वटा, छवटा के छन्, कपी छन्, दुईवटा कलम छन्। यसको जम्मा मूल्य कति छ? रु 300 छ है। कमा के भनेको छ हेर्नुहोस् त, एउटा कपीको मूल्य एक्स र एउटा कलमको मूल्यलाई वाइ मानेर समीकरण बनाउनुहोस् भनेको छ। पहिला हामी समीकरण बनाउँ है। अब हेर्नुहोस् त यो 15 को क को समाधान चाहिँ गर्दाखेरि भर्खर हामीले त्यो प्रश्न हेरेका थियौँ नि, एउटा कपीको मूल्यलाई के मान भनेको थियो एक्स, अर्को कलमको मूल्यलाई वाइ। प्रश्नअनुसार, मैले प्रश्नअनुसार भनेको छु। हेर्नुहोस् त 3x plus 2y equal to 230 लेखेको छु। यसो लेख्नुको कारण के होला यहाँ हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस् त यो के त कतिवटा थिए कपी, 1 2 3, एउटा कपीको हामीले एउटा कपीको एक्स मानेको छौँ भने तिनवटाको के हुने भयो, 3x हुने भयो है। कलम कतिवटा छन्, दुईवटा, एउटाको वाइ मानेको छौँ भने दुईवटा कति हुने भयो, 2y हुने भयो। कुरो बुझ्नुभयो नि? दुइटैको जम्मा भन्नाले 3x plus 2x equal to जम्मा कति, 320 है। यहाँ 320 रहेछ, यहाँ गडबड भएको छ है, 320 हो है, हेर्नु होला। बुझ्नुभयो नि? 3x लेख्यो, तिनवटा, एउटा कपीको एक्स मान्यौँ, सुरुको चित्रमा तिनवटा कपी छन् त्यसैले 3x, र कतिवटा कलम छन्, दुईवटा छन्, 2y, दुइटैले जोडेर जम्मा मूल्य 320, 320 है यो चाहिँ। अब हेर्नुहोस् त अर्कोमा कति छन्, अर्को चित्रमा हेर्नुहोस् त, यो अर्को चित्र हेर्नुहोस् त, अर्को चित्रमा छवटा चाहिँ के छन्, कपी छन्, दुईवटा कलम छन्, त्यसैले 6x plus 2y। बुझ्नुभयो? 6 किन लेखेँ, छवटा कलम छन्, एउटाको कति छ एक्सको भने छवटाको 6x हुने भयो कपीको है। कलमको चाहिँ दुईवटा कलम छन्, एउटाको वाइ छ भने दुईवटाको 2y equal to कति छ अरे, 300 छ जम्मा मूल्य। यसरी हामीले लेख्यौँ है। अब हेर्नुहोस् खमा चाहिँ के सोधेको छ, यहाँ खको प्रश्न हेर्नुहोस् है। खको प्रश्न, एउटा कपी र एउटा कलमको मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ है। यो चाहिँ अब यो चाहिँ पत्ता लगाउँ है हामी। ल यहाँनिर एउटा करेक्सन गर्नुपर्ने देख्यो, आन्सरसित मिल्न लागेन है। मैले यहाँनिर गरेर हेरेँ, आन्सर मिल्न लागेन। यो जम्मा मूल्य यहाँ 320 ठाउँमा चाहिँ हामीले परिवर्तन गरेर 230 राख्नु पऱ्यो है। यो काटेर यहाँनिर 230 राख्नु होला है, आन्सर केमा मिलेन, त्यसैले यो राख्दाखेरि 230 लेख्नु होला। यो मूल्य काटेर चाहिँ 380 राख्नु होला, ठिक छ। यता 230, यता 380, यो चाहिँ मैले यहाँनिर परिवर्तन गरेँ। अरू कुरा सेम हो, अघिको जस्तै भइहाल्यो। हेर्नुहोस् त यहाँनिर कपीको सङ्ख्या त्यही छ, तिनवटा कपी छ, एउटाको एक्स मानेको छ त तिनवटाको 3x भइहाल्यो, प्लस एउटाको कलमको मूल्य वाइ मानेको छ, दुईवटाको 2y, दुइटैले जोडेर 230 भयो। अब बुझ्नु होला। अरू यहाँ पनि त्यही सेम हो। यहाँ के हो हेर्नुहोस्, छवटा कपी थियो त एउटाको एक्स छ भनेपछि छवटाको 6x हुने भयो, प्लस एउटा कलमको वाइ छ भने दुईवटाको 2y हुने भयो। दोस्रो चित्रमा पनि यही थियो, इक्वल टु जम्मा चाहिँ कति थियो, 380 थियो। यसरी दुईवटा समीकरण हामीले बनायौँ है। अब खमा मैले भर्खर अघि पढेको थिएँ, एउटा कलम र एउटा कपीको मूल्य कति होला भनेको छ एउटा एउटाको। अब हेर्नुहोस् समीकरण दुईमा, समीकरण दुई यो देख्नुभयो हो, यो समीकरण दुईमा मैले 2y यहाँ जस्ता त्यस्तै राख्यो, 6xलाई उता लगेँ, 380 जस्ता त्यस्तै छ, यो 6y plus चिन्ह हुन्छ अगाडि केही नभएपछि उता लग्दा माइनस भयो, 6x, 2y equal to कति आयो, 380 माइनस 6x आयो। यसलाई समीकरण एकमा राख्ने, 2yको मान चाहिँ यति आयो, यसलाई समीकरण एकमा राख्दा भनेको छ है। अब हेर्नु समीकरण एक 3x जस्ता त्यस्तै प्लस 2yको ठाउँमा, यो 2yको ठाउँमा के राख्न पाइन्छ, 380 माइनस 6x, 380 minus यो 6x equal to 230 छँदैछ। अब हेर्नुहोस् त घटाउने, यहाँनिर घटाउँदाखेरि के भयो भन्नुहोस् त, यो हेर्नुहोस् त 3 6xबाट 3x घट्दा के भयो, 3x भयो, तर माइनस चिन्ह किन, ठुलोको चिन्ह रहेछ, माइनस 3x, बुझ्नुभयो। अब हेर्नुहोस् त यतापट्टि 230 जस्ता जस्तै यो प्लस 380लाई उता लग्दा माइनस 380 भयो।
230बाट पहिला हेर्नुहोस्, 380बाट 230 गर्दा 150 हुन्छ, ठुलोको चिन्ह रहन्छ, माइनस हुने भयो। यहाँ पनि माइनस, यहाँ पनि माइनस, माइनस माइनस गयो। यहाँ एक्स जस्ता जस्तै 150 जस्ता त्यस्तै छ, त्यो 3 चाहिँ यहाँ गुणन अवस्थामा छ, उता गएर भाग अवस्थामा। अब 5ले 15 3पल्ट, 3ले 15 5पल्ट काटिन्छ, 3 पञ्चे 15, 0को 0 भइहाल्यो, बुझ्नुभयो? 50 भयो। एक्स बराबर कति भयो? 50 आयो। एक्सको मान 50 आयो, बुझ्नुभयो? अब एक्सको मान समीकरण एकमा राख्दा, एकमा राख्ने एक्सको मान राख्दा हेर्नुहोस् त 3 जस्ता त्यस्तै, अब एक्सको ठाउँमा कति राख्ने? 50 प्लस 2y जस्ता त्यस्तै इक्वल टु 230 पनि जस्ता त्यस्तै, बुझ्नुभयो? अब हेर्नुहोस् त 50ले 30लाई गुणन गर्दा 150 भइहाल्यो, प्लस 2y जस्ता त्यस्तै इक्वल टु 230 पनि जस्ता त्यस्तै। अब हेर्नुहोस् 2y जस्ता त्यस्तै 230 जस्ता त्यस्तै 150 बराबर हुँदा तल हुँदा माइनस 150, यहाँ प्लस 150 थियो, बुझ्नुभयो? 2y जस्ता त्यस्तै 230बाट 150 गर्दा 80 हुन्छ, 2y equal to 80 भइहाल्यो। वाइ जस्ता त्यस्तै 80 जस्ता त्यस्तै यो गुणन अवस्थामा गएर 2 चाहिँ भाग अवस्थामा 2ले 80 चाहिँ 40 पल्ट गरिन्छ, why equal to 40। हेर्नुहोस् त एउटा कपीको मूल्य हामीले के मानेको थियौँ, एउटा कपीको मूल्यलाई एक्स, एक्सको मान कति आयो? 50, त्यसैले एउटा कपीको मूल्य पनि 50 हुने भयो। अब एउटा कपीको मूल्यलाई हामीले के मानेको छौँ? वाइ मानेको छौँ, वाइको मान कति आयो? 40, त्यसैले एउटा कलमको मूल्य रु 40 हुने भयो। यसरी यो पनि गर्न सक्छौँ। के यता चाहिँ यसरी चाहिँ करेक्सन गर्नु होला है। यो चाहिँ अब आन्सर कीसित मिलाउनलाई मैले यस्तो गरेको, नत्र आन्सर कीसित मिल्दैन, यस्तो चाहिँ लेख्नु पर्यो है। अब गमा हेर्नुहोस् त, तपाईँसँग रु 450 छ, तपाईँले बराबर सङ्ख्यामा कपी र कलम किन्नुपर्ने छ। यस्तो अवस्थामा तपाईँ कतिवटा कलम र कतिवटा कपी र कलम बराबर सङ्ख्यामा किन्न सक्नुहुन्छ, गणना गर्नुहोस् भने जम्मा चाहिँ 450 हुनु पर्यो है। अब त्यसमा चाहिँ बराबर चाहिँ किन्नु पर्यो कलम र कपी। अब हेर्नुहोस् त अलिकति यसरी दिमाग लगाउने है। एउटा कलमको मूल्य त पाँचवटा कपीको मूल्य एउटाको कति थियो? 50, पाँचको कति भयो? गुणा 5 हुने भयो, रु 250 भयो। पाँचवटा कलमको मूल्य है, पाँचवटा कलमको मूल्य एउटा कति थियो? 40 थियो, भर्खर निकालेको थियौँ नि हामीले, 40 थियो। पाँचवटाको कति भयो? गुणा 5 हुने भयो, गुणन गर्दाखेरि 200 आयो। बुझ्नुभएको भयो नि? यति पाँचै किन गरे भन्दाखेरि 4 राख्दा आउँदैन नि, 4 गुणा 50 गर्नुहोस् आउँदैन, यो गुणा यो गर्नुहोस्, यो दुइटै जोडेर कति पनि आउनु जम्मा 450 आउनु पऱ्यो नि। 250 प्लस 200 गर्दाखेरि कति आयो? 200मा 250 गर्दा 450 आयो। चारवटा राख्दा पनि चारवटा यहाँ 4 राख्नुहोस्, यहाँ 4 राख्नुहोस्, दुइटै बराबर गर्नुपर्ने हो नि। 4 4 राख्दा यहाँ मूल्यहरू चाहिँ 450 जोडेर आउँदैन, त्यसैले पाँचै राख्नु पर्छ। 6 राख्दा पनि आउँदैन, बढी हुन्छ, त्यसैले मिलाएर पाँचै राख्दा आउँछ। बुझ्नुभयो नि? पाँचवटा कपीको मूल्य चाहिँ 50 इन्टु 5 हुने भयो, रु 250। पाँचवटा कलमको मूल्य 40 इन्टु 5 हुने भयो। बुझ्नुभयो नि? एउटाको 40 छ नि, त्यसैले 5, एउटाको 50 छ इन्टु 5 कपी र कलमको। बुझ्नुभयो? अब दुइटैले जोड्दा रु 450 आयो। यही त हो हामीसँग भएको यति त हो जम्मा। भनेपछि तसर्थ रु 450मा के गर्न सकिने रहेछ? बराबर कलम, बराबर 5 कलम र 5 कपी किन्न सकिन्छ। बराबर 5वटा कलम र 5वटा कपी चाहिँ किन्न सकिन्छ भनेर यसरी हामी गएको पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त घमा, यदि कपी र कलमको मूल्य 10% बढेमा, कति प्रतिशत? 10%ले बढेमा 3वटा कपी र 2वटा कलमको मूल्य कति पर्छ पत्ता लगाउनुहोस् भने है। पहिले कति थियो मूल्य, त्यसमा 10-10% चाहिँ वृद्धि भयो। पहिला 10-10% वृद्धि भएर कति आयो त? यदि कपी र कलमको मूल्यमा 10%ले बढेमा, पहिला एउटा कपीको निकालौँ, एउटा कपीको मूल्य अब वृद्धि भएपछि है, सुरुमा कति थियो? 50 थियो, त्यसमा वृद्धि भएको जोड्नु पर्यो, प्लस वृद्धि कति भयो? 50को 10%, 50मा 10% भयो भने त्यसैले प्लस 50को 10%, 50 जस्ता जस्तै प्लस 50 गुणा को भनेको यहाँ गुणन गर्ने हो, 10 जस्ता जस्तै प्रतिशत हराउनु सहीले के गर्ने? भाग गर्ने। यो त बुझ्नुहुन्छ। एक शून्यले एक शून्य गयो, एक शून्यले एक शून्य गयो, के मात्रै बच्यो? 5, 5 गुणा 1 5 नै हुन्छ। 50मा 5 जोड्दा 55 भयो, रु 55। एउटा कपीको मूल्य चाहिँ 10% वृद्धि भएपछि कति हुने रहेछ? 55। अब 3वटा कपीको सोधेको छ, 3वटा कपीको मूल्य रु 55 गुणा 3 हुने भयो। यो आएकोलाई 3ले गुणन गर्ने, रु कति भयो? 165। यसले यसलाई गुणन गर्दा बुझ्नुहुन्छ, गुणन गरे त बुझ्नुहुन्छ है। फेरि एउटा कलमको मूल्य 40 थियो, 10% वृद्धि भयो भने प्लस 40को 10%लाई जोड्ने, वृद्धि भएको बढेको भनेको है। अब 40 जस्ता जस्तै प्लस 40 गुणा को भनेको गुणन 10, 10 लेखे प्रतिशत हटाउनु सहीले भाग गर्ने। यहाँ पनि एक शून्यले एक शून्य गयो, एक शून्यले एक शून्य गयो।
अब हेर्नुहोस् त कति मात्रै, 4 गुणा 1 4, 44मा 4 जोड्दा ओ के भन्छ 40मा 4 जोड्दा 44 भयो, रु 44। एउटा कपीको मूल्य चाहिँ 10% वृद्धि भएपछि 44 बन्ने रहेछ। अब दुईवटा कलमको मूल्य, कपी होइन है कलमको, दुईवटा कलमको मूल्य चाहिँ रु कति हुने भयो 44, एउटाको 44 छ भने दुईवटाको 44 गुणा 2 हुने भयो, रु कति 88, 88 चाहिँ दुईवटा कलमको मूल्य भयो। यसरी हामी 15 नम्बरको पनि गर्न सक्छौँ है। अब हेर्नुहोस् त 16 नम्बर, आँगनमा केही बिरालाहरू र केही कुखुराहरू छन्। तपाईँले यहाँबाट कुल 10 टाउको र 26 खुट्टा गणना गर्नुभयो। अब पत्ता लगाउनुहोस् कि यहाँ कतिवटा बिराला र कुखुरा छन् भनेर। समाधानमा मानौँ बिरालाको सङ्ख्यालाई एक्स मान्यौँ, कुखुराको सङ्ख्यालाई वाइ मान्यौँ। प्रश्नअनुसार प्रश्नले के भन्छ, कुल 10वटा टाउका, 10वटा हेर्नुहोस् त बिरालाको पनि एउटै टाउको हुन्छ, त्यसैले एक्स नै लेखेँ, प्लस कुखुराको टाउका पनि एउटै हुन्छ, त्यसैले वाइ मात्रै लेखेँ, equal to 10, x plus y equal to 10 भइहाल्यो, किन 10वटा मात्रै टाउका छन्। त्यसपछि के भनेको छ, 26 खुट्टा भनेको छ। 26 खुट्टा भनेपछि हेर्नुहोस् त बिरालोलाई एक्स मानेका छौँ भने मैले एक्ससित एक्स इन्टु 4 लेखेँ, किन लेखेँ होला भन्दाखेरि बिरालाका कतिवटा खुट्टा हुन्छन्, 4वटा खुट्टा हुन्छन्, त्यसैले 4ले गुणन गर्ने, प्लस अब यहाँनिर वाइ भनेको के हो, कुखुरा हो, कुखुराका कति खुट्टा हुन्छन्, दुईवटा खुट्टा हुन्छन्, त्यसैले why into 2 लेखेँ। 4 र 2 लेख्नुको कारण बुझ्नुभयो नि, इक्वल टु जम्मा चाहिँ कति छ, 26 छन् खुट्टा है, इक्वल टु 26। यसलाई समीकरण 1 समीकरण 2 माने। अब समीकरण 2बाट समीकरण 2 के छ हेर्नुहोस् त, मैले यिन दुईवटामा साझा दुई साझा लिएँ, किन दुईको भाग 4मा दुई साझा लिएँ, दुईको भाग 4मा दुईपल्ट जान्छ, दुई भइहाल्यो एक्स एक्स प्लस यहाँनिर दुई साझा आयो वाइ पछि इक्वल टु 26, बुझ्नुभयो। अब यसपछि हेर्नुहोस् त टु एक्स प्लस वाइ जस्ता त्यस्तै 26 पनि जस्ता त्यस्तै, यो दुई चाहिँ यहाँ भाग अवस्थामा गयो, बुझ्नुभयो। दुईको भाग 26मा कतिपल्ट जान्छ, 13, बुझ्नुभयो होला। अब हेर्नुहोस् त वाइ जस्ता त्यस्तै, बुझ्नुभयो, 13 पनि जस्ता त्यस्तै, यो टु एक्स चाहिँ यहाँ प्लस छ उता जाँदा माइनस टु एक्स हो, यो y equal to 13 minus two x आयो। यसलाई समीकरण 1मा राख्दा, यसलाई चाहिँ समीकरण 1मा राख्ने, समीकरण 1 के छ, यो छ एक्स जस्ता त्यस्तै प्लस वाइको ठाउँमा के लेख्न पाइन्छ, 13 माइनस टु एक्स, यो वाइको ठाउँमा 13 minus two x equal to कति छ, 10, 10 लेख, बुझ्नुभयो होला यति। अब हेर्नुहोस् त यो टु एक्सबाट एक्स गर्दा एक्स भयो, तर ठुलोको चिन्ह रहन्छ, माइनस हुन्छ, माइनस भयो। अब यो 13 चाहिँ बराबर हुँदा उता जाँदा के हुन्छ, माइनस 13, यहाँ प्लस 13 थियो, 10 माइनस 13 इक्वल टु, अब 10बाट यहाँनिर 13 घट्दाखेरि चाहिँ के हुने भयो, अर्थात् 13बाट 10 घट्दा 3 हुने भयो, तर ठुलोको चिन्ह माइनस त माइनस रहने भयो। अब एक्स यहाँ माइनसले माइनस गयो, एक्स बराबर कति आयो, 3 आयो, बुझ्नुभयो, एक्स बराबर 3, बुझ्नुहुन्छ। एक्सको मान समीकरण कतिमा राख्दा, 1मा राख्दा, यो एकको समीकरण, बुझ्नुभयो। एक्सको मान कति आएछ, 3 आएछ, त्यसै 3 प्लस why, हेर्नुहोस् त 3 plus y equal to 10। अब वाइ जस्ता त्यस्तै यो 3लाई बराबर हुँदा उता जाँदा माइनस 3 भयो, 10 माइनस 3 भयो इक्वल 10बाट 3 गर्दा 7, वाइको भ्यालु कति आयो, 7। अब हामीले यहाँनिर हेर्नुपर्ने, हेर्नुहोस् त, अतः हाम्रो चाहिँ अतः है, यहाँनिर मैले के लेखेँ, अतः भनेर लेख्छु है, अतः भनेर लेख्छु। एक्स र वाइको मान त हामीले पत्ता लगाइसक्यौँ नि, एक्स र वाइको मान पत्ता लगायो। एक्सको मान कति आएछ, 3 आएछ है, बुझ्नुभयो। एक्सको मान कति आएछ, 3, वाइको मान कति आएछ, वाइको मान हेर्नुहोस् त 7 आएछ। यो दुईवटा मान देख्नुभयो, एक्स र वाइको मान त देख्नुभयो है, एक्सको मान र वाइको मान। अतः बिरालोको सङ्ख्या एक्स माइनस एक्स भने त कति आएछ, 3 रहेछ। कुखुराको सङ्ख्यालाई why minus why कति आयो, 7, बुझ्नुभयो होला। यसरी चाहिँ यसको के हुन्छ, समाधान गर्न सकिन्छ, यसको हामी सोलुसन गर्न सक्छौँ है। अब हेर्नुहोस् त 17मा 1 अपन एक्स प्लस वाइको power minus 1 minus 1 upon y minus जेडको power minus 1 minus 1 upon z plus एक्सको power minus 1 equal to 0 हुन्छ भने प्रमाणित गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् समाधान भने एलएचएस भनेर यतापट्टिको लेखेँ है, यो एलएचएस हो नि, लेफ्ट ह्यान्ड साइड के छ, एलएचएसमा 1 अपन यही कुरा है, यहाँनिरको सबै यहाँसम्म लेखेँ, बुझ्नुभयो होला। अब यहाँ यही कुरा यहाँनिर लेखेँ है मैले। अब यो बुझ्नु पऱ्यो कि 1 अपन एक्सको पावर माइनस एम भए यो चाहिँ माथि लग्दाखेरि अंशमा लग्दाखेरि यो माइनस पावर हट्छ भनेर हामीले पढाएको थियौँ नि, माइनस पावर हट्छ, हेर्नुहोस् त प्लस पावर भयो त्यो। त्यस्तै यहाँ हेर्नुहोस् त 1 अपनमा एक्स प्लस वाइको पावर माइनस 1 छ, माथि जाँदाखेरि एक्स प्लस why भयो, पावर 1 यहाँ माइनस 1को 1 भयो, 1 लेखिँदैन है। त्यस्तै यहाँ पनि त्यही भयो, बिचमा चिन्ह माइनस छ, why minus जेडको पावर कति थियो, माइनस 1 थियो, माथि जाँदा 1 हुन्छ, 1 लेखिँदैन है, माइनस वान थियो प्लस वान हुन्छ, त्यस्तै यहाँ पनि वान हुन्छ, वान लेखिँदैन, बुझ्नुभयो? यो घाताङ्कको यो नियम लगाएको है हामीले। अब एक्स प्लस वाइ जस्ता त्यस्तै यहाँ बाहिर माइनस चिन्ह छ, माइनसले यहाँ केही चिन्ह छैन भने यसको प्लस हुन्छ, माइनसले प्लसलाई गुणन गर्दा माइनस why जस्ता त्यस्तै, माइनसले माइनस गुणन गर्दा प्लस जेड। अब हेर्नुहोस् त माइनसले यहाँनिर केही छैन भने प्लस, माइनसले प्लसलाई गर्दा माइनस जेड, अब माइनसले प्लसलाई गर्दा माइनस हुन्छ गुणन गर्दा है, एक्स एक्स भइहाल्यो। हेर्नुहोस् त यहाँ एक्सको चिन्ह यहाँ यतापट्टि केही छैन भने प्लस, यता माइनस गयो, यहाँ why plus why minus गयो, यहाँ जेडको चिन्ह प्लस, यहाँ माइनस गयो, केही बचेन जिरो, इक्वल टु यही त जिरो ल्याउनु पर्ने हो, आरएचएस प्रुभड भयो, बुझ्नुभयो होला। यसरी यसलाई पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त 18 नम्बरमा ए को पावर एक्स प्लस why को whole power x minus y है, फेरि इन्टु ए को पावर why minus x को होल पावर why plus x बराबर वान हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर यहाँनिर भनेको छ। समाधानमा यहाँ भनेर मैले एलएचएस लेखेँ, एलएचएसमा यही कुरा लेखेँ यतापट्टिको, बुझ्नुभयो कि भएन? यो है, यो बराबर हुँदा यताको एलएचएस लेखेँ, यही कुरा यहाँनिर लेखे हो। त्यसपछि हेर्नुहोस् त यहाँ घाताङ्कको पनि घाताङ्क छ, हामीले पढेको छौँ एक्सको पावर एम, यसको पावर पनि एन भए के हुन्छ, एक्सको पावर एम इन्टु एन हुन्छ भनेर हामीले पढेका छौँ है। अर्थात् घाताङ्क घाताङ्क भए आपसमा गुणन हुन्छन्। यहाँ हेर्नुहोस् त ए को पावरमा यो छ नि, यो x plus y x minus y गुणन अवस्थामा लेखेँ मैले। हेर्नुहोस् त यसरी एम इन्टु एन, यसरी x plus y into x minus y लेखेँ, बुझ्नुभयो? बिचमा चिन्ह यहाँनिर गुणन चिन्है हो, गुणन लेखेँ। अब हेर्नुहोस् त ए को पावर है, ए को पावर why minus x छ, यहाँ why plus x छ, यिनलाई पनि यसरी गुणन अवस्थामा लेखेँ, बुझ्नुभयो नि? ब्राकेट हट्यो, बुझ्नुभयो? अब हेर्नुहोस् त यहाँनिर यसलाई चाहिँ यहाँनिर फर्मुला लाग्यो। हेर्नुहोस् त A plus B A minus B जस्तो छ यो, यसलाई ए मान्ने यसलाई बी मान्नुहोस् त, A plus B A minus B के को फर्मुला हुन्छ? A square minus B square, A square minus B square भन्नाले ए भन्नाले एक्स छ, बी भन्नाले why, A square भन्नाले x square minus B square भन्नाले वाइको स्क्वायर। सेम यहाँ पनि A minus B A plus B, formula A square भन्नाले y square minus B square भन्नाले एक्स स्क्वायर। अब हेर्नुहोस् त यहाँ आधार के छ? समान छ। आधार समान भए एक्सको पावर एम इन्टु एन, एक्सको पावर एन, आधार समान भए आधार उही रहन्छ, एक्स नै रहने भयो, घाताङ्कहरू जोडिने भयो एम प्लस एन। हेर्नुहोस् त आधार ए छ उही रहने भयो, घाताङ्क जोडिने भयो, घाताङ्क के छ? X square minus y square, x square minus y square. अब अर्को यहाँनिर के हुने भयो? चिन्ह यहाँनिर प्लस आउने भयो, प्लस भयो y square minus x square. अब एक्स स्क्वायरको चिन्ह यहाँ प्लस छ, यहाँ माइनस छ गयो, यहाँ वाइ स्क्वायरको चिन्ह माइनस छ, यहाँ प्लस छ गयो, केही बजेन एक्सको घाताङ्क ए भन्छ, ए को घाताङ्क जिरो भयो, ए को घाताङ्क जिरो, कसैको घाताङ्क जिरो अर्थात् एक्सको घाताङ्क जिरो भए मान कति हुन्छ? वान हुन्छ। त्यसैले मान कति भयो यहाँनिर? वान भइहाल्यो, इक्वल टु यही त हामीले आरएचएस ल्याउनु पर्ने राइट ह्यान्ड साइड है, इक्वल टु वान चाहिँ आरएचएस यहाँनिर हाम्रो के भयो? प्रमाणित भयो अर्थात् प्रुभड गऱ्यौँ भनेर हामीले 18 नम्बरको पनि यहाँनिर गऱ्यौँ है। यसरी चाहिँ हामीहरूले मिश्रित अभ्यास पनि आज यसरी चाहिँ सकायौँ। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।